नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। गणेशमान सिंहको 26औं स्मृति दिवस विविध कार्यक्रम आयोजना गरी मनाइँदै काङ्ग्रेसका भातृ एवं शुभेच्छुक संस्थाद्वारा कार्यक्रमको आयोजना। भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी पर्व आज देशभर मनाइँदै देशैभरका ऋषेश्वर मन्दिरमा पूजा आजाका लागि श्रद्धालु महिला भक्तजनको भिड। शिक्षा सम्बन्धी विधेयकमा सरोकारवालाहरूको जायज मागलाई समावेश गरिने मन्त्री खड्काको भनाई। निजी क्षेत्रको शिक्षालाई पनि सर्वसुलभ बनाउँदै लैजानुपर्ने आवश्यकता रहेको जिकिर। सिख नेताको हत्याको आरोपमा भारतका कूटनीतिज्ञलाई क्यानाडाद्वारा देश निकाला। बदलामा भारतले पनि एक क्यानेडियन कूटनीतिज्ञलाई भारत छोड्न उर्दी। र एन्फाद्वारा साफ U19 च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा। बिहिबार सुरु हुने प्रतियोगिता असोज 13 गतेसम्म सञ्चालन हुने। प्रजातन्त्र पुनर्स्थापनाका लागि भएको विक्रम सम्वत 2046 को जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 26औं स्मृति दिवस विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। जनआन्दोलनका लागि कम्युनिस्टसँग मिलेर पञ्चायत विरुद्ध आन्दोलनको घोषणा गर्ने गणेशमान सिंह उक्त आन्दोलनका सर्वोच्च कमान्डर भई सबैको प्रिय बन्नुभएको थियो। नेता सिंहको 26औं स्मृति दिवसका अवसरमा काङ्ग्रेसका भातृ एवं शुभेच्छुक संस्थाले विविध कार्यक्रम आयोजना गरेका थिए। यसै क्रममा गणेशमान सिंह फाउन्डेसनले काठमाडौँमा गणेशमान सिंहको शालिगमा माल्यार्पण गरेको थियो। माल्यार्पण कार्यक्रममा काङ्ग्रेसका नेता प्रकाशमान सिंहले जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहले देखाएको सुशासनको बाटोमा हिँडे जनता सुखी र देश समृद्धि हुने बताउनुभयो। हालसम्म प्राप्त राजनीतिक उपलब्धि उल्ट्याउने षड्यन्त्र भइरहेको भन्दै उहाँले कठोर सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धि रक्षाका लागि सबै राजनीतिक दलहरूबीच सहकार्य आवश्यक रहेको जिकिर गर्नुभयो। सङ्घीयता र गणतन्त्र सहितको अहिलेको संविधान असफल बनाउने चलखेल भएपछि काङ्ग्रेस र माओवादी केन्द्र लगायत दलहरूको गठबन्धन बनाउनु परेको उहाँको भनाइ छ। गणेशमान सिंहले प्रजातन्त्र प्राप्तिका लागि गरेको सङ्घर्ष, त्याग, बलिदान, आदर्श समाज निर्माणका लागि लोकतान्त्रिक प्रणालीलाई मूल्य मान्यता, विधि र नियमअनुसार चलाउन गरेको सङ्घर्ष अनुकरणीय भएको उहाँले बताउनुभयो।
नेपाललाई र नेपाली समाजमा यो चाहिँ जुन अधिकारैविहीन रेतीमा रहेको नेपाली जनतालाई अधिकार सम्पन्न, सार्वभौम सम्पन्न तुल्याउनुको लागि उहाँले अनवरत रूपमा चाहिँ उहाँले भनौँ न अब चाहिँ राणाहरूको विरुद्धदेखि लिएर त्यसपछि आएर प्रजातन्त्रको चाहिँ बीजारोपण गराउनेदेखि लिएर त्यसलाई चाहिँ हुर्काउने र चाहिँ जुन 17 सालपछि जुन गुमेको अधिकारलाई फेरि पुनर्बहाली गराउनुको लागि उहाँले चाहिँ निरन्तर रूपमा उहाँको चाहिँ अब भनौँ न 6 दशकभन्दा लामो सक्रिय राजनीतिक जीवनमा, जीवन यात्रामा उहाँले चाहिँ कतिको यो चाहिँ बलिदान, दुःख कष्ट जनतालाई चाहिँ अधिकार दिलाउनुको लागि गर्नुभएको छ भन्ने कुरा उहाँको जीवनीको एउटा चाहिँ सरसर्ती हेर्दाखेरि उहाँ चाहिँ 15 वर्षभन्दा बढी जेल जीवन उहाँले चाहिँ बिताउनु भयो। राणाहरूको देखि लिएर विभिन्न राजाहरूको चाहिँ जुन यो चाहिँ अधिनायकवादी व्यवस्थाले उहाँलाई चाहिँ जेलमा राख्यो। त्यसपछि आएर उहाँले चाहिँ अरू 15 वर्षभन्दा बढी उहाँ चाहिँ निर्वासित जीवन उहाँले चाहिँ बिताउनु परेको। उहाँको त्यो जीवनीबाट हामीले चाहिँ के देख्छौँ भन्दाखेरि उहाँले चाहिँ कतिको चाहिँ सेक्रिफाइस, कतिको स्ट्रगल गर्नुभएको रहेछ भन्ने कुरा हामी चाहिँ त्यसैबाट चाहिँ अनुमान सहज रूपमा लगाउन सकिन्छ भन्ने मलाई चाहिँ लागेको छ। र गणेशमानजीको अब नेपाल र नेपाली समाजलाई एउटा चाहिँ आदर्शको समाज बनाउनुको लागि उहाँ चाहिँ लाग्नुभएको हो र उहाँ चाहिँ मूल्य मान्यतामा बढी चाहिँ जोड दिने र चाहिँ पद्धतिलाई, यो चाहिँ डेमोक्रेटिक सिस्टमलाई, यो चाहिँ लोकतान्त्रिक पद्धतिलाई मूल्य मान्यता अनुसार, विधि र नियम अनुसार अब दलहरू पनि चल्नुपर्छ भन्ने कुरामा उहाँले चाहिँ बढी यो चाहिँ 46 को यो चाहिँ जुन चेन्ज आइसकेपछि 46 साल उहाँको यो चाहिँ सर्वोच्च कमान्डर जो उहाँले चाहिँ यो जनआन्दोलनको हुनुभयो, उहाँले चाहिँ कार्यगत एकताको आधारमा विभिन्न विचारधारामा चाहिँ अब छरिएर रहेका सबैलाई चाहिँ एकै ठाउँमा कार्यगत एकताको आधारमा उहाँले चाहिँ यो 46 सालको जनआन्दोलन सफल पार्नुभएको उहाँको नेतृत्वमा। अहिलेसम्म पनि यो 46 को परिवर्तनपछि उहाँले चाहिँ यो चाहिँ जुन शहीद मञ्च, खुला मञ्चमा उहाँले चाहिँ त्यहाँ बोल्ने क्रममा यो 46 को यो क्रान्ति चाहिँ सफल भइसकेपछि यो राजनीतिक क्रान्ति चाहिँ सफल भएको छ। तर राजनीतिक क्रान्ति सफल भएको कारणले गर्दाखेरि प्राप्त गरेका अधिकारलाई संरक्षण र सम्वर्धन गर्नुको लागि अब चाहिँ आर्थिक क्रान्तिको आवश्यकता छ भन्ने कुरा उहाँले चाहिँ जोड दिनुभएको थियो। यो गठबन्धनको सरकार हो। गठबन्धनको सरकार गठन हुँदाखेरि जे समझदारी भएको हो त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो आधिकारिक हो। र पार्टीभित्र अब लाखौँ यो चाहिँ नेता र कार्यकर्ता भएको पार्टीमा कसले कुन सन्दर्भमा के बोल्छ, के ऊ गर्छ भन्ने कुरा त्यो पार्टीको आधिकारिक धारणा भनेको के हो त भन्दाखेरि केन्द्रीय कार्य समिति बसेर गरेको यो चाहिँ जुन हाम्रो चाहिँ आधिकारिक निर्णय हो त्यही नै हुन्छ, अरू त सब व्यक्तिगत।
नेपाली राजनीतिमा त्याग र साहसको उच्च उदाहरणका रूपमा रहनुभएका सिंह सबैको निष्ठाको केन्द्र बन्न सफल हुनुभएको थियो। ऋषि पञ्चमी पर्व आज नेपाली नारीहरूले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी मनाइएको छ। देशैभरका ऋषेश्वर मन्दिरमा पूजा आजाका लागि श्रद्धालु महिला भक्तजनको भिड रहेको छ। एक रिपोर्ट।
प्रत्येक वर्ष भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने यो पर्वमा महिलाले बिहानै उठेर नित्य कर्म गरी नजिकको नदी, ताल वा पोखरीमा गई 365 वटा दतिउनले दाँत माझ्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्ने गरिन्छ। हरितालिका तीजको व्रत एवं पूजा आजा महिला पुरुष दुवैले गर्ने शास्त्रीय वचन रहे पनि ऋषि पञ्चमी भने महिलाका लागि मात्र गर्नुपर्ने शास्त्रीय वर्णन रहेको छ। महिलामा रजस्वलाका समयमा कुनै त्रुटि भएको भए ऋषि पञ्चमीको दिन अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गर्नाले त्यसबाट मुक्ति पाइने विभिन्न धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। नारीलाई रजस्वलाको प्रथम दिन चण्डालिनी, दोस्रो दिन ब्रह्मघातिनी, तेस्रो दिन धोबिनी र चौथो दिन स्नान गरी शुद्ध हुन्छिन् भन्ने विश्वास गरिन्छ। यसैकारण यस दिन दतिउन, गाईको गोबर, माटो र खरानी प्रयोग गरी स्नान गरेपछि पञ्चगव्य सेवन गर्नाले छुवाछुतको दोष निवारण हुन्छ भन्ने शास्त्रीय उल्लेख रहेको छ। यसरी स्नान गरेपछि अरुन्धती सहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ, जसलाई ऋषि पञ्चमीको पूजा लगाउने भनिन्छ। सप्तऋषिको पूजा गर्ने पञ्चमी भएकाले आजको पञ्चमीलाई ऋषि पञ्चमी भन्ने गरिएको हो। यस अवसरमा मुलुकभरका ऋषेश्वर मन्दिरमा पूजा आजाका लागि श्रद्धालु महिला भक्तजनको भिड लाग्ने गर्छ। मन्दिर जाने अवसर नजुट्ने महिलाले भने नदी किनार वा घरमै पूजा आराधना गर्ने गरिन्छ। महिलाको रजस्वलासित जोडिएको ऋषि पञ्चमीका विषयमा एउटा किंवदन्ती पनि प्रचलित छ। प्राचीन समयमा इन्द्रले विश्वरूपको शिरलाई तीन टुक्रा पारी हत्या गरेको कारण ब्रह्म हत्याको पाप भोग्नु पर्यो। यस हत्याबाट पिरोलिएका इन्द्रले आफ्नो दुःख ब्रह्मलाई सुनाए। इन्द्रको ब्रह्म हत्या निवारणका लागि ब्रह्मले एक वर्षसम्मको दोष इन्द्रलाई भोग गराई बाँकी दोष पृथ्वी, वृक्ष, जल र स्त्रीमा चार भाग लगाई चारैतिर फ्याँकिदिए। यसैकारण उब्जनी नहुने ऊसर भूमि, वृक्षबाट निस्कने खोटो, पानीमा निस्कने बुदबुद फिज र स्त्रीमा रज देखिन थालेको धार्मिक विश्वास रहेको विषय विभिन्न ग्रन्थमा उल्लेख गरिएको छ। रज भनेको फोहोर हो।
रजस्वला भएका बेलामा महिलाको शरीरबाट निस्कने विकृति रजका कीटाणुले नराम्रा रोग निम्त्याउने र त्यसले गर्दा महिलालाई नै हानि हुने भएकाले छुन नहुने एवं जानी नजानी छोइछाइ भएमा यस दिनमा सप्त ऋषिको पूजा गर्नाले त्यस पापबाट मुक्त भइने धार्मिक विश्वास रहेको हो। यसबाट बच्नु स्वास्थ्यका लागि राम्रो हुने भएकाले अध्ययन अनुसन्धानबाट प्रमाणित भएपछि समाजमा लागू गरिएको विश्वास गरिन्छ। यस दिन पूजाआजा गरेपछि नरोपी उम्रेका अन्न सामा, कागुनो, कन्दमूल र कर्कला आदि खाई एक छाक हविष्य बस्नुपर्ने व्रत विधि रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि श्रेना श्रेष्ठ, काठमाडौँ।
भगवान गणेशको पूजा आराधना गरी गणेश चतुर्थी पर्व मनाइएको छ। सत्ययुगमा भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यता छ। यस अवसरमा मंगलबार उपत्यकाका अशोक विनायक, चन्द्र विनायक, सूर्य विनायक, कमल विनायक, धन गणेश, जल विनायक, कार्य विनायक, कमलादी गणेश लगायत देशभरका गणेश मन्दिरमा विशेष पूजा गरी गणेश चतुर्थी पर्व मनाइएको हो। शिव पार्वतीका पुत्र गणेशलाई जुनसुकै धार्मिक कर्ममा अग्रपूजाको अधिकार प्राप्त छ। भाद्र शुक्ल तृतीयाका दिन सुखद दाम्पत्य जीवन तथा सुख शान्तिको कामना गरेका व्रतालुले चतुर्थीका दिन जीवनमा विघ्न नआओस् भनी कामना गर्न गणेश पूजा गर्ने विधान गणेश पुराणमा उल्लेख छ। मंगल चतुर्थी समेत भनिने यो पर्व यस वर्ष मंगलबार नै परेको छ। यस वर्षका अवसरमा आजका दिन नेवार समुदायले चथा पर्वका रूपमा मनाउने गर्दछन्। यस पर्व तिथिको घटबडका कारण ऋषि पञ्चमी पर्व पनि मंगलबार नै परेको छ। संविधानविद एवं पूर्व राजदूत नीलाम्बर आचार्यले नेपालको संविधान कार्यान्वयनमा देखिएका त्रुटिलाई तत्काल सच्याउनु पर्ने बताउनु भएको छ। आचार्यले नेपालको संविधान कार्यान्वयनमा बाटो बिराएको उल्लेख गर्दै संवैधानिक अभ्यासको समीक्षा र संविधानकै समीक्षा गर्नुपर्ने बेला आएको बताउनु भएको हो। मंगलबार एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको सुभाष र संविधान विषयक प्रवचन कार्यक्रममा बोल्दै उहाँले सबैको भावनालाई समेटेर संविधान कार्यान्वयनको पाटोलाई सही बाटोमा ल्याउन सक्ने क्षमता भएका सुभाष नेम्वाङको निधनले ठूलो क्षति पुर्याएको बताउनुभयो। उहाँले नेम्वाङकै कारण दोस्रो संविधान सभाले नेपालको संविधान निर्माण गर्न सकेको दावी समेत गर्नुभयो। संविधानविद आचार्यले नेम्वाङलाई नेपालको संविधान, लोकतन्त्र, संवैधानिक सर्वोच्चता र कानुनी राज्य मात्रै जो कोहीले पनि सदा सम्झिरहने बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विद्यार्थीले सफलताको भोक राख्नुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विद्यार्थीले सफलताको भोक राखेर अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले जिन्दगीको सबैभन्दा ठूलो कुरा भनेको खुसी कसरी हुने भन्ने रहेको बताउनुभयो। उहाँले सांसदहरूलाई अर्को चुनाव कसरी जित्ने भन्ने चिन्ता, 5 पटक प्रधानमन्त्री भइसकेको व्यक्तिलाई छैटौं पटक किन भएन भन्ने चिन्ता र प्रधानमन्त्रीलाई बेलुका पद जाने हो कि भन्ने चिन्ता हुने गरेको बताउनुभयो। महामन्त्री थापाले इमान्दारीका साथ काम गर्न र फलको आशा नगर्न विद्यार्थीलाई आग्रह गर्नुभयो। नेकपा एमाले संविधान दिवसमा विशेष कार्यक्रम गर्ने भएको छ। संविधान दिवसका अवसरमा असोज 3 गते बिहान 7 बजे काठमाडौँको नारायण चौरमा आयोजना हुने कार्यक्रममा सहभागी भई राष्ट्रिय झण्डासँग सेल्फी खिच्न एमाले अध्यक्ष केपी शर्मा ओलीले आह्वान गरेको एमाले प्रचार विभाग सचिव गगन विष्टले जानकारी दिनुभयो। अध्यक्ष ओलीले नागरिकका हक संविधानमा लेखिएका दिन असोज 3 गते morning walk, national walk, selfie with national flag नारासहित संविधान दिवस मनाउन आग्रह गर्नुभएका छन्। उहाँले नारायण चौरमा भेट गरी यसपटकको राष्ट्रिय दिवस जनस्तरबाटै भव्यताका साथ मनाउन अपिल गर्नुभएको छ। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले विद्यालय शिक्षा सम्बन्धी विधेयकमा सरोकारवालाहरूको जायज मागलाई समावेश गरिएको बताउनु भएको छ।
राष्ट्रिय शिक्षा दिवस 2080 का अवसरमा आयोजित मूल समारोह समितिले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा खड्काले एक महिनासम्म सरकारवालासँग छलफल गरेर विधेयक तयार गरिएको भन्दै विधेयकमा सबैको भावना र मागलाई समेट्ने प्रयास गरेको बताउनु भएको हो। विधेयकमाथि प्राप्त सुझाव र आवाजलाई ध्यान दिएर आफू नेतृत्वको कार्यदलले परिमार्जन सहित जायज माग सम्बोधन गरेरै विधेयक दर्ता गराएको समेत उहाँले बताउनुभयो। कार्यवाहक प्रधानमन्त्री खड्काले विधेयकमा केही कमी भए वार्ता र छलफलबाट सम्बोधन गर्न सकिने पनि भन्दै आन्दोलनका कार्यक्रम फिर्ता लिन शिक्षक महासंघलाई आग्रह गर्नुभयो। उहाँले शिक्षा क्षेत्रको विकासका निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको भन्दै निजी क्षेत्रको शिक्षालाई पनि सर्वसुलभ बनाउँदै लैजानुपर्ने आवश्यकता रहेको जिकिर गर्नुभयो। सरकार संविधानमा मौलिक हकका रूपमा रहेको अनिवार्य र निशुल्क शिक्षाको कार्यान्वयन गराउन प्रतिबद्ध रहेको उहाँको भनाइ छ।
शिक्षा क्षेत्रको समग्र विकासमा निजी क्षेत्रको भूमिका समेत महत्त्वपूर्ण रहेको कुरा हामी सबै जानकार छौँ। वर्तमान सन्दर्भमा निजी क्षेत्रका शैक्षिक संस्थाहरूलाई सर्वसुलभ र थप गुणस्तरीय बनाउँदै लैजानुपर्ने दिशामा हामी सबैको चासो र तदारुकता हुन जरुरी छ। विद्यालय शिक्षा सम्बन्धी विधेयक संसदमा दर्ता भइसकेको छ। आज यो पुनित दिनमा म यस सन्दर्भमा तपाईहरूको अगाडि केही कुरा थप अनुरोध गर्न चाहन्छु। शिक्षा विधेयक हामीले मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले व्यवस्था गरेको, परिकल्पना गरेको र सरकारका तिनै तहलाई त्योसँग जोड्ने गरी संविधानले परिकल्पना गरेको कुरालाई मूल आधार बनाएर शिक्षा विधेयक संशोधनको प्रक्रिया हामीले अगाडि बढायौँ। यसै सन्दर्भमा मन्त्री परिषदले शिक्षा विधेयक अगाडि बढाउने निर्णय गरेकै सन्दर्भमा शिक्षा विधेयक ऐनसँग सम्बन्धित सम्पूर्ण शिक्षाविदहरू, योसँग जोडिएका महासङ्घहरू, विभिन्न सङ्गठनहरू सबैबाट केही महत्त्वपूर्ण सामुदायिक विद्यालय, निजी विद्यालय सबैका तर्फबाट केही महत्त्वपूर्ण कुराहरू उठाइए। ती कुराहरूलाई सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा रहेको वर्तमान सरकारले गम्भीरतापूर्वक लियो र हामीले त्यसलाई थप अध्ययन गर्नको लागि केही समय लियौँ। आज यो सन्दर्भमा मैले भन्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशनअनुसार मेरै संयोजनमा माननीय शिक्षा मन्त्रीज्यू, कानुन मन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू, माननीय उप प्रधानमन्त्री गृहमन्त्रीज्यू र सम्बन्धित सचिवजीहरू र मुख्य सचिव सहित हामीले सरोकारवाला महासङ्घहरू, सामुदायिक विद्यालयसँग जोडिएका सङ्गठनहरू, महासङ्घहरू, निजी विद्यालयसँग जोडिएका महासङ्घहरू, व्यवस्थापन समितिसँग जोडिएका सङ्गठन सङ्घहरू सबैसँग हामीले अत्यन्त गम्भीरतापूर्वक उहाँहरूले उठाएका विषयहरूलाई, मागहरूलाई भनौँ, जायज कुराहरूलाई हामीले बसेर लगभग एक महिना निरन्तर रूपमा छलफल गऱ्यौँ। धेरै कुराहरू हामीले पहिलाको जहाँ प्रस्तुत हुन थालेको विधेयकभन्दा धेरै कुराहरू सम्बन्धित महासङ्घ, सङ्घ, सङ्गठन, विद्यालय व्यवस्थापन समिति महासङ्घ सबैबाट आएका सुझावहरूलाई छलफल गरेर अहिले प्रस्तुत भएको विधेयकमा धेरै हदसम्म हामीले समावेश गर्ने प्रयत्न गरेका छौँ।
त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले शिक्षा क्षेत्रलाई विकासको बाटोमा अघि बढाउने र शिक्षा क्षेत्रमा उत्कृष्टहरूलाई सरकारले प्रोत्साहन गर्ने बताउनुभयो। मुलुकका प्रतिभाहरूलाई सम्मान र आवश्यक वातावरण सिर्जना गर्न नसके प्रतिभा पलायनलाई रोक्न नसकिने कुरालाई सरकारले राम्रोसँग बुझेको उहाँले बताउनुभयो।
जसले उच्च शिक्षामा सर्वोत्कृष्ट नतिजा प्राप्त गर्नुभएको छ छात्रातर्फ र समग्र विद्यार्थीमा प्राविधिक शिक्षातर्फ, विज्ञान प्रविधितर्फ सर्वोत्कृष्ट नतिजा ल्याउने व्यक्तित्वहरूलाई, राष्ट्रिय प्रतिभाहरूलाई समेत हामीले सम्मान गर्नुपर्ने थियो। तर यही हो हाम्रो देशमा आर्थिक समस्याहरू, अभावहरू, जसको कारणले गर्दाखेरि हामीले बजेट निकासा पनि ढिलो गरी पायौँ र त्यो ढिलो गरी प्राप्त भएको बजेटले मेडल बनाउन हामीले भ्याएनौँ। त्यसकारण उहाँहरूलाई सम्मानित गर्न आजको दिनमा सकेका छैनौँ, तर हामी उपयुक्त समयमा सम्भव भएसम्म छिटो हामी उहाँहरूलाई पनि सम्मानित गर्नेछौँ। राष्ट्रिय प्रतिभाहरू, उत्कृष्ट सर्वोत्कृष्ट प्रतिभाहरूलाई सम्मान गर्नु हाम्रो कर्तव्य हो। हामी एकातिर भन्छौँ ब्रेन ड्रेन भयो, प्रतिभाहरू पलायन भए, देशमा बसेनन्, विदेशतिर गए। अर्कोतिर हामीले उनीहरूलाई चाहिँ यथोचित सम्मान पनि दिन नसक्ने, यथोचित वातावरण पनि दिन नसक्ने हो भने स्वाभाविक रूपमा यो ब्रेन ड्रेन, प्रतिभा पलायनलाई हामीले खालि भाषणमा दुःख व्यक्त गरेर मात्र रोक्न सकिने छैन। त्यो कुरालाई सरकारले राम्रोसँग बुझेको छ र सरकारको तर्फबाट शिक्षा विज्ञान प्रविधि मन्त्रालयको जिम्मेवारी नै त्यो तोकिएको विषय हो। त्यसकारण हामी त्यसमा पनि अग्रसर हुने कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।
उहाँले विद्यालय शिक्षा सम्बन्धी विधेयकलाई थप परिमार्जनका लागि संवाद र वार्ताका माध्यमबाट जानुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय शिक्षा दिवसका अवसरमा उत्कृष्ट विद्यालय शिक्षक, कर्मचारी, प्राध्यापक लगायतलाई पुरस्कार प्रदान गरिएको थियो। 2079 को माध्यमिक शिक्षा परीक्षा एसईईमा उत्कृष्टताका आधारमा सामुदायिक र निजी विद्यालय प्राविधिक विद्यालयतर्फ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सिफारिसका आधारमा सम्बन्धित शिक्षालय विश्वविद्यालय अनुदान आयोगको मूल्याङ्कनका आधारमा उत्कृष्ट आङ्गिक, सामुदायिक र निजी क्याम्पसलाई पुरस्कार प्रदान गरिएको हो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले संविधानको सफल कार्यान्वयनमा नेतृत्व चुकेको बताउनु भएको छ। मंगलबार नेकपा एमाले आयोजना गरेको सुभाष र संविधान विधेयक कार्यक्रमलाई एमाले पार्टी कार्यालय च्यासलमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधान बनाउँदा नेतृत्व वर्ग सचेत भए जस्तो कार्यान्वयनको बेलामा भने हुन नसकेको जिकिर गर्नुभयो। उहाँले संविधानको मर्म र भावनालाई जनतामा बुझाउन नसक्दा अहिले कोशी प्रदेशमा पहिचानको नाममा आन्दोलन भइरहेको बताउनुभयो। उहाँले संविधान बनाएर पनि आम जनताको बीचमा राम्रोसँग शिक्षित प्रशिक्षित गर्न नसक्नु नेतृत्वको कमजोरी भएकाले अब सबैले संविधानको कार्यान्वयन गर्न आवश्यक रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री खनालले देशको राजनीतिक दिशाहीन भएको बताउनुभयो। उहाँले राजनीतिक, आर्थिक, सांस्कृतिक रूपमा सङ्कटहरू बढ्दै गएको बताउनुभयो। उहाँले देशका वामपन्थीहरू मेलमिलाप भए मात्रै स्वर्गीय सुभाष चन्द्र नेम्बाङप्रतिको सच्चा श्रद्धाञ्जली हुने बताउनुभयो। कर प्रणालीमा सुधारको माग गर्दै मंगलबार काठमाडौँमा विरोध प्रदर्शन गरिएको छ। कर न्यायका लागि एसिया डेज अफ एक्सन र ऋण विकास सम्बन्धी एसियाली जनताको अभियान एपिएमडीडीले संयुक्त रूपमा कर प्रणालीलाई सही बाटोमा ल्याउन दबाब दिने उद्देश्यले प्रदर्शन आयोजना गरेको हो। विश्वव्यापी रूपमा हुने कर छली तथा करको दुरुपयोग गर्नेको संख्या बढ्दै गएको भन्दै उनीहरूले करको दायरामा समतामूलक कानुनी प्रावधान राख्न माग गरेका छन्। कर उठाएर धनी पहुँचवालाहरूलाई मात्रै पोस्ने काम भएको आरोप पनि उनीहरूले लगाएका छन्। त्रुटिपूर्ण कर प्रणाली विकासको बाधक भएकाले यसलाई सच्याउन सत्ताव्यापी विरोधका कार्यक्रम राखिएको आयोजकले जनाएका छन्। चारित्रिक प्रमाणपत्रमा अभियोग वा कसुर उल्लेख नहुने भएको छ। गृह मन्त्रालयबाट राजपत्रमा प्रकाशित प्रहरी चारित्रिक प्रमाणपत्र वितरण निर्देशिका अनुसार अब चारित्रिक प्रमाणपत्र लिने व्यक्तिको अभियोग वा कसुर चारित्रिक प्रमाणपत्रमा उल्लेख नगरिने भएको हो।
कुनै फौजदारी अभियोगमा सफाई पाएको, मुद्दा चलिरहेको, मुद्दा विचाराधीन रहेको, मुद्दा फिर्ता लिएको वा कसुर भुक्तान भइसकेको भए पनि अभियोग वा कसुर उल्लेख नगरी चारित्रिक प्रमाणपत्र दिने निर्देशिकामा उल्लेख छ। यसअघि अभियोगमा मुद्दा चलिरहेको वा कसुर भुक्तान गरिसकेको भए पनि प्रमाणपत्रमा अभियोग वा कसुरको विषय उल्लेख हुँदा धेरै नागरिकलाई मर्का परेको थियो। साथै अनलाइन आवेदन दिएको 5 दिनभित्र प्रमाणपत्र पाउने व्यवस्था पनि निर्देशिकामा उल्लेख छ। विराटनगर महानगरपालिका वडा नम्बर 17 मटेरुवाबाट प्रहरीले लागू औषध ब्राउन सुगर सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरीको इटहरी उपमहानगरपालिका 20 मा बस्ने 37 वर्षीय अमृत पुरी र धरान उपमहानगरपालिका 1 का 30 वर्षीय सुशान्त रिजाल छन्। भारतबाट नेपालतर्फ आउँदै गरेको मोटरसाइकल चेक जाँच गर्दा लागु औषध ब्राउन सुगर 10 ग्राम 30 मिलिग्राम फेला परेको प्रहरीले जनाएको छ। त्यस्तै चितवनमा प्रहरीले भारी मात्रामा लागु औषध सहित एकजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा भरतपुर महानगरपालिका वडा नम्बर 12 बस्ने सूर्यबहादुर कार्की रहेका छन्। कार्कीले सञ्चालन गर्दै आएको खाजा पसलमा चेक जाँच गर्ने क्रममा 940 ग्राम गाँजा, प्रतिबन्धित औषधि ट्रामाडोल 5766 ट्याब्लेट, प्रोमेथ 2938 ट्याब्लेट, एनार्गन 2735 ट्याब्लेट र नगद 1 लाख बढी फेला पारेको प्रहरीले जनाएको छ। कार्कीमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख रामेश्वर कार्कीले बताउनुभयो। पहिरोको कारण बैतडीका दुई विद्यालय भवन जोखिममा परेका छन्। दशरथ चन्द नगरपालिका 4 शाही लेकमा रहेको वीरेन्द्र मावि र पाटन नगरपालिका 4 कलतडीमा रहेको नवदुर्गा आधारभूत विद्यालय पहिरोको जोखिममा रहेका हुन्। विद्यालयको भवन पछाडिबाट पहिरो खसेकाले विद्यालय भवन पहिरोको जोखिममा परेको वीरेन्द्र माविका प्राध्यापक कैलाश कुमार कनौजियाले जानकारी दिनुभयो। विद्यालय भवनमा खसेको पहिरो रोकथामका उपाय अपनाउन नसके थप समस्या निम्तिने अवस्था रहेको बताइएको छ। विद्यालय भवन पहिरोको जोखिममा परेको विद्यालयमा प्रहरीले मुचुल्का सहित जिल्ला प्रशासन कार्यालय, पूर्वाधार विकास कार्यालय र सामाजिक विकास कार्यालयमा जानकारी गराइसकिएको विद्यालयले जनाएको छ। कक्षा 12 सम्मको पढाइ हुने यस विद्यालयमा अहिले 550 विद्यार्थी अध्ययनरत रहेका छन्। त्यस्तै जिल्लाको पाटन नगरपालिका 4 कुडी कलतडीमा रहेको नवदुर्गा आधारभूत विद्यालयको 2 कोठे भवन पहिरोको जोखिममा परेको छ। यो विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष पदमसिंह विष्टका अनुसार अविरल वर्षाका कारण विद्यालयको सुरक्षाका लागि लगाइएको पर्खाल भत्किएको हो। कक्षा 8 सम्मको पढाइ हुने नवदुर्गा आधारभूत विद्यालय 150 विद्यार्थी अध्ययनरत छन्। अब अर्थ समाचार। नेपालमा अमेरिकी डलरको भाव अहिलेसम्मकै उच्च भएको छ। आज मंगलबार नेपाली बजारमा अमेरिकी डलरको भावको खरिद दर 132 रुपैयाँ 94 पैसा र बिक्री दर 133 रुपैयाँ 54 पैसा पुगेको छ। यो अहिलेसम्मकै उच्च हो। हिजो सोमबार भारतीय मुद्रा अमेरिकी डलरको तुलनामा कमजोर बनेपछि आज नेपाली बजारमा डलर महँगो भएको हो। डलरको भाव बढ्दा रेमिट्यान्स पठाउनेहरूलाई फाइदा भए पनि बाँकी सबैतर्फ नेपाललाई घाटा हुन्छ। नेपालको निर्यात व्यापार निकै कम भएको र आयात चुलिँदो अवस्थामा रहेका कारण डलरको भाव बढ्दा महँगी बढ्नुका साथै डलर सञ्चितमा सरकारलाई दबाब पर्ने गर्छ। यस्तै सरकारले तिर्ने ऋणको सावा र ब्याज भुक्तानी समेत बढ्ने गर्छ। डलरसँगै युरो र पाउन्डको भाव पनि बढेको छ। आज नेपाली बजारमा युरोको खरिद मूल्य 104 रुपैयाँ 86 पैसा छ भने बिक्री मूल्य 142 रुपैयाँ 50 पैसा रहेको छ। यस्तै बेलायती पाउन्डको खरिद मूल्य 164 रुपैयाँ 90 पैसा र बिक्री मूल्य 165 रुपैयाँ 64 पैसा रहेको छ। शेयर बजार आज मंगलबार पनि बढेको छ।
शेयर बजार परिसूचक नेप्से आज 16.24 अङ्कले बढेर 1985.43 बिन्दुमा पुगेको छ। आज होटल र व्यापार बाहेक अरू सबै समूहको सेयर उकालो लागेको छ। आज जलविद्युत विकास बैंक र उत्पादन समूहको सेयर उच्च अङ्कले बढेको छ। आज सबैभन्दा धेरै शुभम पावर, थ्री स्टार हाइड्रो र मेन्सियाम हाइड्रो पावर कम्पनीको सेयर 10%ले तथा बलेफी हाइड्रो, अभियान लघुवित्त, पिपुल्स हाइड्रो र राप्ती हाइड्रो पावर कम्पनीको सेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन आज सबैभन्दा धेरै इमर्जिङ नेपाल कम्पनीको सेयर 8%ले घटेको छ। आज 272 वटा कम्पनीका 43,36,000 किता सेयर कारोबार भएका छन्। 50,200 पटक भएका कारोबारमा 1 अर्ब 17 करोड 66 लाख रुपियाँको सेयर किनबेच भयो। सबैभन्दा धेरै रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 10 करोड 6 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडाले एकजना सिख नेता हरदीप सिंह निज्जरको हत्याको आरोपमा भारतका एक कूटनीतिज्ञलाई देश निकाला गरेको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले सिख नेता निज्जरको हत्यामा भारत सरकारको हात रहेको आरोप लगाउँदै ती कूटनीतिज्ञलाई देश निकाला गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 18 जुनमा निज्जरको गोली हानी हत्या गरिएको थियो। ट्रुडोले क्यानाडाली गुप्तचरले उनको हत्यामा भारतको संलग्नता रहेको जानकारी दिएका बताएका छन्। भारतले उक्त दाबीलाई भने अस्वीकार गरेको छ। ट्रुडोले भर्खरै भारतमा भएको G20 शिखर सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग यो मुद्दा उठाएका थिए। यस्तै भारतले पनि क्यानाडाली एक कूटनीतिज्ञलाई भारत छोड्न उर्दी दिएको छ। क्यानाडाले भारतका एक कूटनीतिज्ञलाई देश निकाला गरेको 24 घण्टा बित्न नपाउँदै भारतले पनि एकजना क्यानेडियनलाई भारत छोड्न भनेको हो। यो प्रकरणले भारत र क्यानाडा बीचको सम्बन्धमा थप तनाव बढेको बताइएको छ। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबारदेखि काठमाडौँको दशरथ रङ्गशालामा सुरु हुने साफ U19 च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। एन्फाले मंगलबार दशरथ रङ्गशालामा पत्रकार सम्मेलन गर्दै एन्फाले च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको र बुधबारसम्म सम्पूर्ण टिम आउने जनाएको हो। प्रतियोगितामा नेपाल, पाकिस्तान, श्रीलङ्का, भारत, बङ्गलादेश र मालदिप्स सहभागी छन्। नेपाल रहेको समूह एमा पाकिस्तान र मालदिप्स छन्। समूह बीमा भारत, बङ्गलादेश र भुटान रहेका छन्। पत्रकार सम्मेलनमा एन्फा प्रवक्ता सुरेश शाहले प्रतियोगिताको लागि भिआइपी प्याराफिटतर्फ 300 र साधारण प्याराफिटतर्फ 100 टिकट मूल्य राखिएको जानकारी दिनुभयो। सहभागी टोलीलाई नेपाली सेनाको भद्रकाली खेल मैदान र च्यासल स्थित च्यासल खेल मैदानमा प्रशिक्षणको व्यवस्था गरिएको उहाँले बताउनुभयो। च्याम्पियनसिपको बजेट 2 करोड 77 लाख 32 हजार रहेको र बजेट साफले नै उपलब्ध गराउने शाहले जानकारी दिनुभयो।
दक्षिण एसियाली फुटबल महासङ्घको क्यालेन्डर अनुसार अखिल नेपाल फुटबल सङ्घले यही 23 सेप्टेम्बर 21 देखि 30 अश्विन 2080 सम्म दशरथ रङ्गशालामा साफ U19 championship 2023 आयोजना गर्दैछ। सो प्रतियोगिताको लागि नेपाली राष्ट्रिय U29 टोली प्रशिक्षक सुनिल श्रेष्ठको प्रशिक्षणमा रहेको छ। प्रतियोगिताको लागि अखिल नेपाल फुटबल सङ्घले सम्पूर्ण तयारी पुरा गरेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। प्रतियोगिताको मार्केटिङ अधिकार नेपाल स्पोर्ट्स सेन्टरलाई प्रदान गरिएको छ। प्रतियोगिताको टिकट दर साधारण प्याराफिटतर्फ रु 100 र भिआइपी प्याराफिटतर्फ 300 कायम गरिएको छ। टिकट खल्तीको एपबाट वा रङ्गशालामा भौतिक रूपमा पनि किन्न पाइनेछ। प्रतियोगिताको सम्पूर्ण खेलहरू स्पोर्ट्स हबको युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण गरिनेछ। सहभागी टोलीको लागि नेपाली सेनाको भद्रकाली खेल मैदान र च्यासल स्थित च्यासल खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको छ। प्रतियोगिताको अनुमानित बजेट 2,77,32,800 अथवा 2,13,329 अमेरिकन डलर रहेको छ। प्रतियोगितालाई भव्य रूपमा सम्पन्न गर्न एन्फाले सबै पत्रकार साथीहरूबाट सहयोगको अपेक्षा राखेको छ। अहिलेसम्म अहिलेसम्म हामीले चाहिँ साफलाई गरेको प्रस्ताव अनुसार चाहिँ हामीले आन्तरिक रूपमा जुन टिम तयारीको खर्चहरू छ त्यो चाहिँ एन्फाको आफ्नै खर्च हुने हो, आफ्नो यही हाम्रो टिमको, नेसनल टिमको। तर अब अन्य टिमहरूको चाहिँ अथवा यो सम्पूर्ण बजेटहरूमा चाहिँ साफसँगै हामीले चाहिँ यो प्रपोजलमा यो साफमै जाने हो, यो साफबाटै प्राप्त हुने बजेट।
बिहिबार सुरु हुने प्रतियोगिता असोज 13 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताका सबै खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने एन्फाले जनाएको छ। नेपालले बिहिबार पाकिस्तानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। दोस्रो खेलमा सोमबार मालदिप्ससँग खेल्नेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। गणेशमान सिंहको 26औं स्मृति दिवस विविध कार्यक्रम आयोजना गरी मनाइँदै काङ्ग्रेसका भातृ एवं शुभेच्छुक संस्थाद्वारा कार्यक्रमको आयोजना। भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी पर्व आज देशभर मनाइँदै देशैभरका ऋषेश्वर मन्दिरमा पूजा आजाका लागि श्रद्धालु महिला भक्तजनको भिड। शिक्षा सम्बन्धी विधेयकमा सरोकारवालाहरूको जायज मागलाई समावेश गरिने मन्त्री खड्काको भनाई। निजी क्षेत्रको शिक्षालाई पनि सर्वसुलभ बनाउँदै लैजानुपर्ने आवश्यकता रहेको जिकिर। सिख नेताको हत्याको आरोपमा भारतका कूटनीतिज्ञलाई क्यानाडाद्वारा देश निकाला। बदलामा भारतले पनि एक क्यानेडियन कूटनीतिज्ञलाई भारत छोड्न उर्दी। र एन्फाद्वारा साफ U19 च्याम्पियनसिपको सम्पूर्ण तयारी पुरा। बिहिबार सुरु हुने प्रतियोगिता असोज 13 गतेसम्म सञ्चालन हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।